आयो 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 यति राम्रो एउटा सहर जहाँ नेपालकै जहाँ आठौँ सहर भन्दा पनि यो दोस्रो राजधानी इटहरीको मूल मुटु बजार, यहाँ पशुपति चोक हेर्नुहोस्। यहाँनिर एकदम राम्रो ठाउँमा एकदम एकदम तपाईँको नम्बरी धनी पूर्जा सहितको जग्गा आयो। यो बोर्डिङ हो भने अहिले भर्खरै मात्रै यहाँनिर 5.5 लाख रुपियाँ धुरमा भर्खर मात्रै बिक्री भयो, यहाँनिर बिक्री भएको छ। भनेपछि यहाँ धमाधम काम भइरहेछ। यहाँनिर चाहिँ पुरा यो चाहिँ ब्लक लाउने हो। तपाईँको एकदम ट्रक कुद्दा पनि एकदम राम्रो, कालो पत्रे भन्दा नि एकदम राम्रो तरिकाले बनाउने यहाँ चाहिँ एकदम काम हुँदैछ। नमस्ते, म देवेन्द्र लिम्बू। मैले हिजो मात्रै भिडियो बनाएको थिएँ, भाइरल भएको छ यो भिडियो र धेरैले किन्नु खोजिरहेको छ। यहाँनिर देवेन्द्र लिम्बूको एउटा पत्रकार पनि हो, विश्वास पनि छ भनेर किनिराख्नुपर्छ। किन भन्दाखेरि यहाँनिर तपाईँको विश्वास पनि चाहिन्छ। त्यहाँको बिचौले, त्यहाँका दलालहरूले तपाईँलाई फसाउँछ। 81 तपाईँ आउनुहोस्, उहाँ पनि हुन्छ जग्गा धनी र पार्टनरसिप पनि हो। नमस्कार, भर्खरै मात्रै हामीले बेच्यौँ होइन?
नमस्ते। हामीले भर्खरै बेच्यौँ, यति बेला भर्खर 5.5 एउटा टुक्रा बिक्री महिना भएको छ भर्खरै पनि।
हजुर।
लगातार दिनमा एउटा दुईवटा भएको छ। यो बनाएको जम्मा 2 महिना पनि भएको छैन यो संरचना सुरु भएको।
हाम्रो कतिवटा टुक्रा छ टोटली?
जम्मा यहाँ 90-92वटा टुक्राहरू छ। त्यसमा लगभग लगभग 20देखि 22वटा टुक्रा त नै भइसकेको छ।
तर चर्को भन्छ नि 5.5, 5 लाख रुपियाँ धुर, 5.5 लाख त चर्को भएछ त। कहाँनिर बिक्री भएको अहिले भर्खरै?
यो उताबाट तेस्रो नम्बर पूर्व फर्किएको
तपाईँले धनकुटा, हिले, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, ताप्लेजुङ होइन, उदयपुर सबै यहाँदेखि नै जाने हो। यो इटहरीको चाहिँ जहाँदेखि पनि यहाँदेखि इटहरीको चोकबाट जान्छ। यहीँ चाहिँ थोरै त्यो घुम्तीबाट थोरै अगाडि माथि कञ्चनजङ्घा स्कुल, पशुपति चोक।
पशुपति चोक कञ्चनजङ्घा स्कुल नजिकै छ। खाने पानी ट्याङ्की, इटहरीको खाने पानी यहीँ नजिकै छ। यो मेन पशुपति चोक चाहिँ यही हो।
यो हाम्रो सुविधा के के छ? कति फुटे बाटो?
यसमा 20 फुटे बाटो हुनेछ, टाली पेबर लाग्नेछ, बिजुली बत्ती, ढलको व्यवस्था हुनेछ, खाने पानी साथमा
साथमा एकै बाजी पाइप लगाउनेछ।
पाइप लागेर हामी सबै व्यवस्था गरिदिएको हुन्छौँ।
एकदम राम्रो। हेर्नुहोस्, यति राम्रो तपाईँले घडेरी किन्नु भने तपाईँले म देखाउँ यहाँनिर है, यहाँ पर 7 लाख रुपियाँ धुर, 10 लाख रुपियाँ धुर पर्छ। यो एकदम व्यापारी, अब तपाईँ बस्ने पनि भयो, तपाईँ अलरेडी घर बनाएर तपाईँले व्यापार गर्दा नि भयो। तपाईँले देखिराख्नुहुन्छ व्यापार गरेका सटरहरू। यहाँ माथि त अब कुरै छोडिदिउँ अब होइन। अब यस्तो ठाउँमा लोकेसन एकदम राम्रो छ, तपाईँले लाइभ देखाइरहेको छु, त्यस कारणले भिडियो सेयर गर्नु होला। यहाँ चाहिँ जापान, कोरिया, अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ बस्नुहुन्छ, राम्रो ठाउँमा बस्छु, राम्रो पैसा लाउँछु, राम्रो ठाउँमा बस्छु भन्नेलाई यो ठाउँ तपाईँले देख्नुभएको छैन। तपाईँले देखाउनुको लागि पनि बटाबट मान्छेले किन्दैछ। यता त उहाँसम्म यो पोलसम्म बिक्री हो, यहाँसम्म बिक्री भइसकेको छ।
यहाँसम्म यो लाइन त यहाँसम्म
हेर्नुहोस् त, 5.5 लाख रुपियाँ धुरले ट्याक्क ट्याक्क यहाँसम्म बिक्री भएछ। यो भिडियो नबनाए पनि बिक्री भएको हो, त्यो हाम्रो गाडी हो, त्यहाँदेखि यता बिक्री भइसकेको छ। यो हो बोर्डिङ स्कुल हो, यो तल हो, यो बोर्डिङ स्कुल हो। कञ्चना स्कुल यहाँ परतिर छ भने तपाईँको धमाधम यहाँ काम हुँदैछ। यहाँ 15 दिनमा आउनुहोस्, एकदम चटक्कैको हुन्छ। भोलि आए पनि तपाईँ एकदम विश्वासमा किन्नुहोस्। तपाईँले भाका राखेर तपाईँले चाहिँ अलिकति हामीले चाहिँ ब्याङ्क लोन के छ
यसमा 50% चाहिँ ब्याङ्किङ सुविधा छ। यही जग्गा राखेर ब्याङ्कबाट सुविधा लोन निकाल्ने सुविधा छ।
हेर्नुहोस्। तपाईँले आफ्नो छोराछोरी अस्ट्रेलिया पठाउनुहुन्छ, जापान पठाउनुहुन्छ भने नेपाल सरकारको ब्याङ्कले तपाईँको प्रपर्टी कतिको हो, यो सरकारी कतिको हो भनेर तपाईँले चेक जाँच गर्नु आउँदाखेरि तपाईँले आफ्नो छोराछोरी अस्ट्रेलिया जापान पठाउँदाखेरि ब्याङ्कले पनि मजाले होइन,
हो, 20 फुटे बाटो, ड्रेन, पोल सबै कुरा व्यवस्थित, यहाँको मापदण्ड अनुसारको सबै संरचनाहरू बनिसकेको छ र बन्छ पनि।
त्यो कारणले ब्याङ्क पनि कडा हुन्छ यहाँ, ब्याङ्क पनि।
हो, ब्याङ्क पनि कडा हुन्छ, नभए लगानी नै गर्दैन ब्याङ्कले। यहाँको 50% चाहिँ तपाईँहरूले क्यास डाउन गर्नु भने 50% चाहिँ हामी लोन ब्याङ्कबाट लोन किस्ता मिलाइदिन्छौँ।
अनि
तपाईँहरूले आरामले गर्दै जाँदा हुन्छ, तिर्दै जाँदा हुन्छ, 5 वर्ष 7 वर्षमा कम्प्लिट गर्दाखेरि।
कतिपय पहाडको मान्छेले चाहिँ मलाई सोध्छ होइन, धुर भनेको कति हो भन्छ। धुरको हामीले 5 लाख, 5.5 लाख, 7 लाखसम्म बेचेको छौँ यहाँ है। अझै पनि छ, थुप्रै टुक्रा छ। यो भर्खरै मात्रै सुरु भएको हो। तपाईँको 4 आना भन्छ एउटा बिल्डिङ अट्ने अथवा एउटा घरगढी पहाडमा, यहाँ चाहिँ 10 धुर भन्छ। यो चाहिँ बुझ्नु पर्यो।
हो, उहाँ 4 आना भनिन्छ भने यहाँ चाहिँ 10 धुर भनिन्छ।
होइन?
10 धुर, 11 धुर, 12 धुर हुँदै गर्दै 1 कट्ठा, 1.5 कट्ठा जसलाई जति आवश्यक हुन्छ त्यति काटेर लिन पनि मिल्यो होइन।
मिल्यो। तर यहाँनिर 8 धुरभन्दा माथिको छ होला।
8 धुरभन्दा माथि, 8 धुरभन्दा तल चाहिँ अहिले काट्न पनि पाइँदैन, 7.75लाई भन्दा तल काट्नै पाइँदैन। पहिला चाहिँ 5 धुर 7 धुर पाइन्थ्यो होइन, अहिले चाहिँ 7.75भन्दा माथि मात्रै काट्नुपर्छ।
फेरि कसरी भन्नुहुन्छ होला, तपाईँहरूको गाउँपालिका हुन्छ, नगरपालिकामा यस्तो प्लटिङ गर्दाखेरि चाहिँ आवास भन्छ, गाउँपालिकामा चाहिँ कृषि भन्छ। यो चाहिँ उपमहानगरपालिका सुनसरीको 2 नम्बर हो। तपाईँहरू यो हो पशुपति चोक भन्दाखेरि मान्छेलाई सबैलाई थाहा हुन्छ। इटहरीको सहर, मूल मुटुको सहर पशुपति चोक भनेपछि नै काफी छ कि यो ठाउँको जग्गा हिरा हो कि के हो भन्ने पनि सबैलाई थाहा छ। त्यस कारणले यहाँनिर यत्रो महँगो लाएर किन जग्गा किन्छन्? यहाँ माथि त तपाईँको त 10-15 लाख पर्छ होइन। तपाईँको यो त पुरा बस्ती नै पर्छ, यहीँ मात्रै खाली छ के, यहीँ मात्रै। यो हेर्नुहोस् त, वरिपरि म घुम्छु, कहाँ छ खाली? यता त बोर्डिङ हो, यता पनि बिल्डिङै बिल्डिङ, अनि यहाँ चारैपट्टि बाटो छ। यहाँकै मेन हाइवेमा जान्छ, यहाँदेखि त्यो हाइवेमा जान्छ, अनि यतादेखि नै बाटो, यतादेखि नै बाटो, लु चारैपट्टि फर्के छ, कहीँ खाली ठाउँ छैन। यो चाहिँ अचानकले एकजना व्यक्तिको कसरी राखेको थियो, त्यस कारणले यो सहरको बिचमा एउटा भाग्य पनि खोलेको छ। तपाईँले किन्दाखेरि अवसर छ। त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। कसैले त म राम्रो ठाउँमा जग्गा किन्छु भन्दाखेरि नदेखेको पनि हुनसक्छ नि त। अब यो भिडियो तपाईँले सेयर गर्नुभयो भने आहा यति राम्रो जग्गा रहेछ, किन सबैले किनिरहेछ, मैले किन नकिन्ने भनेर तपाईँले किन्नुहुन्छ। म लगातार यो भिडियो भाइरल भएछ, लगातार म अपलोड गर्छु। तपाईँ पक्कै पनि यहाँ आउनुहुन्छ होला। धेरै हिजोको भिडियोले गर्दा धेरै मान्छेले किनिसकेको छ, त्यो कारणले पनि तपाईँ आउनुहोस्।